आजको यस भिडियोमा हजुरहरूले कमेन्ट गर्नुभएका सम्पूर्ण कुराहरूको बारेमा चाहिँ रिप्लाई अनि डिस्कसन हुनेछ हैन। र okay, welcome to technical analysis in Nepali. र आज हामीले चाहिँ हजुरहरूको कमेन्टको सम्पूर्ण कुराहरू चाहिँ गर्नेछौँ। साथै अब स्टकहरूको बारेमा पनि हामीले ब्रोकर होल्डिङहरू अब के कस्तो भइरहेको छ, के कस्तो भयो त्यसको बारेमा पनि कुराहरू गर्नेछौँ। यहाँनिर रामकृष्ण श्रेष्ठले चाहिँ सानबीको ब्रोकर होल्डिङहरू एनालाइसिस भनेर भन्नुभयो। सुरुमा चाहिँ सानबीको हेरौँ एकचोटि। ओके, सानबीको चाहिँ सर हेर्दाखेरि अब अलिकति घट्यो भने चाहिँ यो सपोर्ट लेभलमा आउने जस्तो देखिएको छ। यो सपोर्ट लेभलमा आयो भने चाहिँ हामीले ठ्याक्क उठाउने तरिकाले चाहिँ जान सकिन्छ। यसलाई चाहिँ अब हेरेर बस्नु होला, सायद अझै एक हप्ता लाग्छ कि अझ धेरै दिन लाग्न सक्ला मेबी है। अब उहाँले चाहिँ यसमा ब्रोकर होल्डिङको कुरा गर्नुभएको हुनाले चाहिँ म सिधै ब्रोकर होल्डिङतिर गएँ। ओके, ब्रोकर होल्डिङको कुरा गर्दाखेरि सानबीको मन्थलीको चाहिँ ओहो, यसको चाहिँ राम्रै तरिकाले बाई भएको छ त। सेलिङभन्दा पनि बाइङ लास्टै धेरै छ। 58ले चाहिँ लगभग 14,017 किता, 77ले 13,325 किता, अनि त्यसै गरेर एक नम्बरले 10,946 किता, 83ले 8,986, 42ले चाहिँ 8,149, 36ले 7,891, 29ले 6,726, 41ले 6,321, 25ले 5,740, 45ले 5,588 किता चाहिँ उठाएको देख्न सकिन्छ। र सबभन्दा धेरै चाहिँ कतिखेर उठाएको भन्दाखेरि लगभग मार्च 25तिर उठाएको चाहिँ हामीले यहाँबाट क्लियर चाहिँ देख्न सकिन्छ। मार्च 25, ओके, यतैतिरै रहेछ। जे होस् यो महिनामा चाहिँ राम्रै उठाएको हामीले देखियो। र सबभन्दा धेरै सेल गर्नेमा चाहिँ ब्रोकर नम्बर 57 रहेको छ होइन, जसले चाहिँ 26,605 किता, 101ले 21,631 किता, 65 नम्बरले 14,507, 38ले 10,494, 35ले 7,033, 72ले 5,790, 6 नम्बरले 4,717, 96ले 4,417, अनि 48ले 4,273, 26ले 3,597 किता गरेर फालेको छ। र जे होस् त्यति राम्ररी चाहिँ अझै फालेको छैन यिनीहरूले। लास्टमा एकचोटि चाहिँ यो कति नम्बर ब्रोकर हो, यो 57ले चाहिँ फाल्ने उठाउने फाल्ने उठाउने गरिरहेको छ, अरूले चाहिँ एकचोटि फालेर कन्सिस्टेन्टली त्यही लेभलमा नै बसेको चाहिँ देख्न सकिन्छ है त। अनि त्यसै गरेर अर्को कमेन्ट भनेको चाहिँ श्याम गिरीले चाहिँ सर मैले सानबी सटरडे बाई गरेको डब्लुएससी, यो 3 महिना अगाडिको कमेन्ट हो है, त्यो भएर चाहिँ मैले अहिले नभएको कारणले गर्दा ओके यसको चाहिँ कुरा नगरौँ अहिले। एसपिडिएल एनालाइसिस, ओके एसपिडिएलको कुरा गरौँ हामीले सर। र एसपिडिएलको केसमा के भइरहेको छ त? ओके एसपिडिएलको केसमा चाहिँ अहिले मार्केट अलिकति सपोर्ट लेभलमा आइसकेपछि फेरि अपतिर गयो र फेरि सपोर्ट लेभलमा अर्कोचोटि आएर फेरि माथितिर गइसकेपछि एकचोटि चाहिँ यो रेजिस्टेन्स थियो पहिला, यसलाई ब्रेकआउट गर्यो अनि सपोर्ट लेभलमा पुल ब्याक लिन आयो, फेरि माथितिर गयो ब्रेकआउट गरेर होइन, अनि त्यसपछि फेरि यहाँनिर चाहिँ एकचोटि पुल ब्याक पनि लिन आयो, अनि त्यसपछि फेरि अहिले माथि गएको छ। अब फेरि यो तलतिर नै आउने सम्भावना रहेको छ, जुन 400देखि लगभग सपोर्ट लेभल भनेको 355को लेभलतिर चाहिँ एउटा राम्रो सपोर्ट लेभल रहेको छ। यो लेभलमा चाहिँ इफ हामीले राम्रै तरिकाले देख्यौँ भने चाहिँ बाइकको लागि जान सकिन्छ, होइन भने जुन हिसाबको घटाइ छ मार्केट चाहिँ यो लेभलभन्दा पनि तलतिर जाने जस्तो चाहिँ चार्ट देखिएको छ। 200 डेज मुभिङ एभरेजभन्दा मार्केट माथि छ भनेको अहिलेसम्मको लागि चाहिँ यसलाई बुलिस छ भनेर चाहिँ हामीले क्यालकुलेसन गर्न सकिन्छ। मेजर रेजिस्टेन्स भनेको चाहिँ लगभग यो लेभलमा रहेको छ 490को लेभलमा, जुन चाहिँ हामीले यहाँबाट क्लियरली चाहिँ देख्न सकिन्छ है त। र अब हामीले चाहिँ यसको अलिकति भोल्युम हेरेर चाहिँ गरौँ, जुन हिसाबले चाहिँ मार्केट घटिरहेको छ भोल्युम पनि राम्रो तरिकाले घटिरहेको छ र आरएसआईले पनि हामीलाई जे होस् अब स्ट्रेन्थ चाहिँ लुज गरेको भनेर चाहिँ जानकारी गराइसकेको छ र म्याक्डीले पनि हामीलाई स्ट्रेन्थ अझै लुज गरेको भनेर यो दुईवटा हिस्टोग्रामले चाहिँ जानकारी गराएको छ। र अहिलेसम्मको लागि चाहिँ भेरी सर्ट टर्म ट्रेडिङको लागि हेर्दाखेरि चाहिँ सेल गरेर निस्के भनेर भन्छ, भेरी सर्ट टर्म एकदमै छोटोको लागि है। अनि त्यसै गरेर यसको पनि हामीले आज ब्रोकर होल्डिङहरू पनि हेरौँ, यसको ब्रोकर होल्डिङ के भइरहेको छ। ओके, ब्रोकर होल्डिङको कुरा गरौँ। अघिको हामीले सानबीको चाहिँ मन्थलीको कुरा गऱ्यो, हामीले विकलीको कुरा गऱ्यो होइन, पहिला त्यो सानबीको चाहिँ विकलीको कुरा गरौँ। त्यो विकली ब्रोकर होल्डिङमा चाहिँ 9,306 किता उठाएको छ 50 नम्बरले, 25ले 7,033 किता, 48ले 6,604 किता, 47ले 4,833 किता, 1 नम्बरले 3,333 किता, 58ले 2,688 किता, 92ले 1,980 किता, 33ले 1,950, 16ले 1,912, 80ले 1,755 किता उठाएको यहाँबाट देख्न सकिन्छ। र सबभन्दा धेरै फाल्नेमा चाहिँ विकलीमा ब्रोकर नम्बर 88 रहेको छ, जसले लगभग 17,551 किता फालेको छ। 17 नम्बरले 9,109, 68ले 4,596, 42ले 4,468, 36ले 3,608, 78ले 3,300, 60ले 2,958, 41ले 2,643, 53ले 2,020, 91ले 1,607 किता गरेर चाहिँ फालेको देख्न सकिन्छ। सबभन्दा धेरै चाहिँ विकलीमा पनि एकदमै राम्रो तरिकाले उठाएका छन्। र सबभन्दा धेरै कहिले उठाएको छ भन्दाखेरि चाहिँ अप्रिल 16, अप्रिल 16 कहिले हो भन्दाखेरि अस्ति, जे होस् आज त 18 रहेको छ, अस्ति नै उठाएको हामीले यहाँबाट देख्न सक्छौँ। अब हामीले सानबीको कुरा गरौँ।
सानबीको नै, सानबीको चाहिँ हामीले सम्पूर्ण कुरा भइसकेको छ। अघि हामीले चाहिँ जुन एसपिडिएलको कुरा गर्दै थियौँ, एसपिडिएलको चाहिँ अब हामीले सुरुमा चाहिँ मन्थली ब्रोकर होल्डिङ हेरौँ। एसपिडिएलको केसमा चाहिँ सबभन्दा धेरै बाई गर्नेमा ब्रोकर नम्बर 58 रहेको छ, जसले चाहिँ 1,18,069 किता उठाएको छ। 32 नम्बरले 60,593 किता, 4 नम्बरले 42,530 किता, 22 नम्बरले 3,947, 3,000 सरी 22 नम्बरले 39,477, 64 नम्बरले 39,300, 44 नम्बरले 33,823, 92 नम्बरले 33,300, 35 नम्बरले 32,861, अनि 85ले 25,249 अनि 62 नम्बरले चाहिँ 24,218 किता उठाएको देख्न सकिन्छ। र सबभन्दा धेरै सेल गर्नेमा ब्रोकर नम्बर 16 रहेको छ, जसले 1,57,481 किता फालेको छ। 14 नम्बरले 60,136, 26 नम्बरले 37,739, 36 नम्बरले 36,468, 67 नम्बरले 35,128, 43ले 34,520, 60 नम्बरले 31,367, 41ले 27,597, 55ले 21,620 अनि त्यसै गरेर 84ले चाहिँ 20,846 किता फालेको हामीले यहाँबाट मस्त तरिकाले देख्न सकिन्छ। सबभन्दा धेरै चाहिँ मन्थली अनुसार चाहिँ उठाउने नै छ र विकली अनुसार गयो भने एसपिडिएलको केसमा चाहिँ फाल्नेभन्दा धेरै उठाउने छ कि के छ हेरौँ है त। ओके, मन्थलीमा चाहिँ एसपिडिएलको केसमा सबभन्दा धेरै उठाउनेमा चाहिँ 48,851 किता उठाएको छ 32 नम्बरले, 44ले 22,586 किता, 74ले 9,780 किता, 62ले 9,539, 35ले 6,356, 17ले 6,127, 34ले 5,870, 39ले 4,933, 25ले 4,762 अनि 33ले 3,995 किता चाहिँ यहाँबाट उठाएको देख्न सकिन्छ। र यो उठाउने क्रम चाहिँ सबभन्दा धेरै चाहिँ लास्ट अप्रिल 17मै देख्न सकिन्छ, शुक्रबारकै केसमा भनौँ होइन। र सबभन्दा धेरै फाल्नेमा चाहिँ ब्रोकर नम्बर 22 रहेको छ, जसले लगभग लगभग 29,916 किता फालेको छ। 63ले 15,197, 38ले 14,267, 58ले 8,897, 56ले 7,803, 59ले 6,777, 99ले 6,645, 50ले 6,260, 8 नम्बरले 5,280, 43ले 5,140 किता गरेर चाहिँ के गरेको छ त भन्दाखेरि यहाँबाट फालेको चाहिँ देख्न सकिन्छ। र यहाँ पनि सबभन्दा धेरै चाहिँ विकलीमा हामीले जुन हिसाबले चाहिँ हेऱ्यौँ फाल्ने नै धेरै देखिएको छ यसको केसमा चाहिँ, सानबीको केसमा चाहिँ है त, विकलीबाट हेर्दाखेरि, सरी एसपिडिएलको केसमा चाहिँ। र अर्को भनेको चाहिँ हाम्रो दाइ झापाको किन्ने टाइम भएको छ कि नै भनेर चाहिँ एउटा कमेन्ट आएको छ। झापा इनर्जीको कुरा गरौँ एकचोटि, झापामा के भइरहेको छ। ओके, झापाको चाहिँ अलिकति यो तलतिर आयो भने चाहिँ हामीले उठाउन सकिन्छ जस्तो सम्भावना चाहिँ देखिएको छ, किनभने पार यो लेभल भनेको हाम्रो मेजर सपोर्टको लेभल रहेको छ। यो लेभलमा जति बेला पनि मार्केट आएको छ त्यो बेलामा राम्रो तरिकाले माथि गएको हामीले देखिएको छ। र अहिलेको लागि चाहिँ जे होस् अझै तलतिर झऱ्यो भने चाहिँ हामीलाई अलिकति बेटर तरिकाले चाहिँ बाई डिसिजन लिन सकिन्छ जस्तो चाहिँ मलाई फिल भएको छ। यो क्यान्डलबाट हेर्दा पनि सेलिङ प्रेसर चाहिँ राम्रै छ भनेर चाहिँ देखिएको छ है त। ओके, अहिले चाहिँ वेट एन्ड वाचकै रूपमा राख्नु होला, अहिले तत्कालको लागि बाइङको लागि चाहिँ नजानु होला, सेलिङको लागि पनि अब आफ्नो रिस्क रिवार्ड रेसियो हेरेर चाहिँ जान सकिन्छ होइन। र जुन हिसाबले मार्केट घटेको छ, भोल्युम पनि घटेको छ, पोजिटिभ छ एकदम होइन, अझै घट्छ। आरएसआई पनि घटेको छ, अनि त्यसै गरेर म्याकडीले पनि हामीलाई त्यसै अनुसारको सङ्केत दिएको छ, भनेको यो अझै डाउन जाने बेला जस्तो चाहिँ हामीले देखिन्छ। जे होस् हामी चाहिँ यो सपोर्ट लेभलसम्म नआउँदासम्म यसमा केही नै गर्दैनौँ, 1198 अथवा 1180को लेभलतिर है त। र हामीले यदि पिभोट पोइन्टबाट हेऱ्यौँ भने support level, resistance level, pivot पोइन्टको support level भनेको 1212को लेभलमा रहेको छ, हामी त्योभन्दा पनि अझै तल छौँ। र भेरी सर्ट टर्मको लागि हेर्दाखेरि चाहिँ ट्रेड लिनको लागि चाहिँ सेलिङको लागि भनेर यो लेभलमा जब यो माथिको रेजिस्टेन्सलाई चाहिँ यसले ब्रेकडाउन गरेको थियो त्यति बेला चाहिँ के गरेको छ त भन्दाखेरि सेल गरेर निस्क्यो बाबु भनेर हामीलाई चाहिँ भनिसकेको रहेछ होइन। भेरी सर्ट टर्मको लागि मैले अरू लङ टर्म अथवा स्विङ केही कुरा गरेको छैन, मैले चाहिँ भेरी सर्ट टर्म ट्रेड गर्नु भएकोले मैले त्यसै अनुसार चाहिँ क्यालकुलेसन अथवा एनालाइसिस गर्छु भनेर बुझ्नु होला तपाईँहरूले पनि। अनि त्यसै गरेर हामीले यसको पनि ब्रोकर अथवा फ्लोर सिट हेरौँ के भइरहेको छ, सायद एक्जिट नै भइरहेको होला यसको केसमा पनि होइन। ओके, झापाको केसमा चाहिँ मन्थली ब्रोकर उठाउनेमा सबभन्दा धेरै 50 नम्बर, जसले चाहिँ 14,417 किता उठाएको छ, 42ले 6,015 किता, 74ले चाहिँ 4,803, 86ले 4,343। त्यति राम्रो तरिकाले चाहिँ उठाएको छैनन्, थोरै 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 एकुमुलेसन गरेको चाहिँ देख्न सकिन्छ। र सबभन्दा धेरै फाल्नेमा चाहिँ मन्थलीमा ब्रोकर नम्बर 56 जसले चाहिँ 16,122 किता फालेको छ, 67ले 56,000 सरी 5,673, 39ले 5,314, 64ले 4,732 किता चाहिँ यहाँबाट फालेको हामीले मजाले देख्न सकिन्छ। जे होस् लगभग उठाउने नै मन्थलीमा अलिकति धेरै जस्तो देखियो फाल्ने भन्दा पनि। र सबभन्दा धेरै विकलीको कुरा गरौँ, विकलीमा के भइरहेको छ त? विकलीमा पनि सेम त्यस्तै त्यस्तै छ। सबभन्दा धेरै उठाउनेमा ब्रोकर नम्बर 86 रहेको छ, जसले 4343 किता उठाएको रहेछ। अरू सबै लगभग लगभग हामीले के भन्न सकिन्छ भन्दाखेरि 1000-1200को जोनमै रहेर उठाएको छ। र सबभन्दा धेरै फाल्नेमा चाहिँ 14,604 किता 56ले फालेको देख्न सकिन्छ है त। भनेको विकलीमा चाहिँ उठाउने कार्यक्रम जारी छ झापामा है त। अब हेरौँ अझै घट्न सक्छ कि जस्तो चाहिँ मेरो एनालाइसिस छ। हजुरहरूले कस्तो लाग्छ त्यो तल कमेन्टमा कमेन्ट गर्नु होला, त्यसको बारेमा पनि हामीले चाहिँ कुराहरू गर्नेछौँ है। अनि अर्को कुरा गर्नुभएको छ यहाँनिर पिपिसिएलको पनि कप एन्ड ह्यान्डल प्याटर्न बन्दैछ, सक्सेस हुन्छ भनेर। पिपिसिएलको मैले त्यतिखेर एउटा सायद सर्ट राखेको थिएँ क्या मैले कप एन्ड ह्यान्डल प्याटर्न बनेछ भनेर पिपिसिएलको। ओके, यसलाई चाहिँ उहाँले यसलाई कप बनाउनु भयो, यसलाई ह्यान्डल बनाउनु भयो जस्तो चाहिँ यहाँबाट मैले देखेको छु होइन। त्यो चाहिँ अब अलिक पुरानो केस हो। अबको कुरा गर्दाखेरि चाहिँ जे होस् अब चाहिँ जुन हिसाबले मार्केटमा चाहिँ सेलिङ आइरहेको छ होइन, अब अलिकति घट्न सक्ने चान्सेसहरू चाहिँ देख्न सकिन्छ। किनभने पर अब यो जुन हाम्रो रेजिस्टेन्स अथवा अहिलेको तत्कालको लागि त सपोर्ट छ, यसलाई चाहिँ जब जब ब्रेकडाउन गर्दैछ त्यति त्यति बेला चाहिँ हामी अब यहाँबाट चाहिँ एक्जिट प्लान बनाउनु जस्तो कुराहरू चाहिँ देखिएको छ। एक्जिट प्लानको लागि चाहिँ बनाएर बस्दाखेरि राम्रो। अहिलेसम्मको लागि जुन हिसाबले मार्केट घटेको छ, भोल्युम चाहिँ बढ्दैछ भनेको यो खासै राम्रो कुरा त होइन। अनि आरएसआईले पनि हामीलाई स्ट्रेन्थ डाउन अथवा साइडवेजको जस्तो चाहिँ हामीले देखाएको छ। अनि म्याग्डीको कुरा गर्दाखेरि चाहिँ म्याग्डीले पनि हामीलाई स्ट्रेन्थ लुज गरेको जस्तो कुराहरू चाहिँ देखाएको छ यहाँबाट हेर्दाखेरि। र यसको केसमा हामीले पिभोट पोइन्टबाट कुरा गरौँ। पिभोट पोइन्टबाट हेर्दाखेरि चाहिँ पिपिसिएलको अब रेजिस्टेन्स बनाइसकेको छ र नेक्स्ट सपोर्ट लेभल भनेको 366को लेभलमा एउटा राम्रो सपोर्ट छ भनेर हामीलाई जानकारी गराइरहेको छ। र हामीले भेरी सर्ट टर्म ट्रेडको लागि चाहिँ यदि हामीले कुरा गऱ्यौँ भने चाहिँ अहिले सेल गरेर निस्क्यो भनेर हामीलाई भेरी सर्ट टर्म ट्रेडिङको इन्डिकेटरहरूले चाहिँ हामीलाई जानकारी गराएका छन्। यसमा पनि हामीले एकचोटि ब्रोकर एनालाइसिसको कुरा गरौँ, के भइरहेको छ सर र होइन। ओके, यसमा ब्रोकर एनालाइसिसको कुरा गर्दै गर्दाखेरि मन्थलीमा सबभन्दा धेरै बाई गर्नेमा ब्रोकर नम्बर 1 रहेको छ, जसले 74,958 किता। जे एकुमुलेसन राम्रो छ, सेलिङ चाहिँ खासै धेरै छैन। 84ले चाहिँ लगभग लगभग 21,000 सरी 2,14,736 किता चाहिँ फालेको रहेछ एक्लैले होइन। अनि यो सबै कम्पेरिजन गर्दाखेरि चाहिँ जे होस् फाल्ने भन्दा पनि उठाउने चाहिँ राम्रो देखिएको छ है त। यो चाहिँ मन्थली डाटा भयो। अनि सबभन्दा धेरै चाहिँ विकलीमा के भइरहेको छ, एकचोटि विकलीको कुरा गरौँ। विकलीमा पनि उठाउने सबभन्दा धेरै छ। 34 नम्बरले 21,300 किता उठाएछ, 75ले 20,137 किता उठाएछ। अरूको लगभग लगभग 5,000कै आसपासमा एभरेजिङमा उठाएको छ। र सबभन्दा धेरै फाल्नेमा ब्रोकर नम्बर 44ले 34,662 किता फालेको छ र 36 अथवा अरू अरू चाहिँ 10भन्दा तलै छन् है त। भनेको यो हप्ता चाहिँ एकदमै धेरै भास्ली चाहिँ उठाएको हामीले देखियो होइन। अब के हो खास कुरो, यो त अलिकति यो जुन बढेको थियो त्यो लेभलमा चाहिँ गएर उनीहरूले उठाएका हुन् कि है त, त्यो हिसाबले पनि हुनसक्छ पिपिसिएलको केसमा। जे होस् अब यो लेभलभन्दा तल जाने जस्तो भयो भने चाहिँ सेल गरेर अब तलतिर गएर चाहिँ कुर्न सकिन्छ अर्को कहाँ छ त सपोर्ट लेभल भनेर। र अहिले तत्कालको लागि चाहिँ हाम्रो सपोर्ट लेभल भनेको लगभग लगभग 356 अथवा 50को लेभलमा चाहिँ एउटा सपोर्ट लेभल चाहिँ रहेको छ है त। त्यसै गरेर अब अर्को स्टक रहेको छ, सरी अर्को कमेन्ट रहेको छ, सिम्पल किङ के भनेर छ कमेन्ट नाम चाहिँ। अब के गर्ने होला, आज नि घट्छ सेलर होल्ड भनेर होइन। अब ठिक छ, अब आफूले कुन हिसाबले चाहिँ ट्रेड लिएछु त्यसमा चाहिँ कुरा गर्नु उचित हुन्छ। जस्तै तपाईँले अब लङ टर्मको लागि हो कि सर्ट टर्मको ट्रेडिङ गर्न खोज्नु भएको हो कि त्यसमा चाहिँ भर पर्छ कि होइन, इन्डिभिजुअल स्टकभन्दा पनि। Okay, top 3 stock for watch list. ए यो वाच लिस्टको लागि चाहिँ भोलि आउँछ है त भिडियो, आज चाहिँ आउँदैन। अनि त्यसै गरेर अर्जुन सो अब यसको भोल्युम आउँदैन, ठुलाले उठाइसके कस्तो यस्तो हो कि अब आफूलाई मन परेन भने भिडियो नहेर्ने हो होइन। अब सबैलाई सबैको एनालाइसिस राम्रो लाग्छ भन्ने चाहिँ छैन। अब यो मेरो एनालाइसिस हो, मैले जसरी ट्रेड गर्छु त्यसै अनुसारले चाहिँ मैले यो नलेज दिएको होइन, ठ्याक्कै मैले भनेकै हुन्छ भन्ने चाहिँ छैन कि, त्यो कुरा पनि बुझ्दाखेरि चाहिँ राम्रो हुन्छ। ओके, एसएबिबिएलको केसमा भनेर एउटा छ, एसएबिबिएल। ओके, एसएबिबिएलको कुरा गरौँ। एसएबिबिएलको ब्रोकर होल्डिङ हेरिदिनु भनेर भन्नुभएको छ। ओके, एसएबिबिएलको त अब बल्ल बल्ल अलिअलि तलमाथि चाहिँ फ्लक्चुएट हुन सुरु गरेको छ अलिअलि है त। अहिलेसम्मको लागि चाहिँ अब मेजर सपोर्ट लेभल भनेको यो लेभललाई चाहिँ हामीले कन्सिडर गर्न सकिन्छ मेजर सपोर्टको लेभलमा होइन। ओके, यहाँसम्म चाहिँ अब यो लेभल तल आयो भने चाहिँ उठाउँदाखेरि राम्रै हुन्छ र मार्केटले चाहिँ एउटा higher high higher low higher high higher low बनाउँदै अगाडि बढिरहेको छ भनेको यो कन्टिन्यू रूपमा घट्ने प्याटर्न हो जस्तो चाहिँ देखिएको छ। ओके, यसमा चाहिँ ब्रोकर होल्डिङको कुरा गर्दाखेरि के भइरहेको छ सर, हामीले एकचोटि मन्थलीको कुरा गरौँ।
ब्रोकर होल्डिङमा चाहिँ ओके 18,543 किता उठाएको रहेछ 41ले, अनि 69ले 17,104 किता, 74 नम्बरले 9,490 किता, 25 नम्बरले 9,318 किता, 13 नम्बरले 8,273, 26 नम्बरले 7,133, 69ले 6,556 गरेर चाहिँ लगभग लगभग 5 र 10को बिचमा नै छ र दुईवटाले चाहिँ अलिकति धेरै उठाएको देखिएको छ। र सेलिङमा चाहिँ 58 नम्बर जसले चाहिँ 53,897 किता फालेको छ, 49ले 28,489, 38ले 22,996 किता। भनेको यो मन्थलीबाट हेर्दाखेरि चाहिँ बाइङ धेरै रहेको छ एसएबिबिएलको केसमा। विकलीबाट हेऱ्यो भने चाहिँ सबभन्दा धेरै उठाउने 69ले 16,474 किता उठाएको छ, अरूले चाहिँ जे होस् 5,000 भन्दा एकदमै तल नै उठाएका छन्। र सेलिङको कुरा गर्दाखेरि चाहिँ सबभन्दा धेरै विकलीमा ब्रोकर नम्बर 42ले फालेको छ 6,671, अनि 48ले 4,000, अनि 34ले 4,000, 49ले 2,000 गरेर चाहिँ फालेको छ। जे होस् एक्लैले चाहिँ 16,000 फालेको रहेछ यसले। र विकलीबाट हेर्दाखेरि चाहिँ सेलिङ चाहिँ धेरै छ है त बाइङभन्दा पनि। ओके, अनि यहाँनिर चाहिँ हाम्रो एकजना कमेन्ट के गर्नुभएको छ भन्दाखेरि एसआरएमएल 3800मा रिलायन्स स्पिनिङ मिलको कुरा गर्नुभएको होला सायद, बेचेको सबै चार्ज काटेर कति आउँछ भनेर। यसको क्यालकुलेसन चाहिँ अहिले छोडिदिउँ है, यसको क्यालकुलेसन चाहिँ पछि गरौँला। र बाइङ कतिमा भन्ने कुरामा पनि भर पर्छ, किनभने पर अब तपाईँले कतिमा बाई गरेको भन्ने कुरा नभनेसम्म त अब कति के हुन्छ भन्ने कुरा त भन्न सकिँदैन। र अर्को अर्जुन थापाले चाहिँ यहाँनिर के कमेन्ट गर्नुभएको छ भन्दाखेरि होल्डमा छु, 300 किता फाइदा थियो, अब गयो रिलायन्स स्पिनिङ मिलको केसमा कुरा गर्नुभएको रहेछ। ओके, एकचोटि चाहिँ हेरौँ त रिलायन्स स्पिनिङ मिलको। अझैसम्म त त्यस्तो केही पनि छैन है त, अझैसम्म चाहिँ राम्रै देखिएको छ मुभ। अब एकदमै तपाईँ चाहिँ सर्ट टर्मै ट्रेडर हो भने पर एकदमै माइनर सपोर्ट लेभल भनेको चाहिँ यो लेभललाई कन्सिडर गरेर चाहिँ चल्न सकिन्छ। अथवा ट्रेलिङ स्टप लस गर्नुहुन्छ भने पर अब तपाईँले तल किन्नुभएको हो भने पर यसलाई बढाउँदै बढाउँदै अबको तपाईँको ट्रेलिङ स्टप लसको अनुसार चाहिँ यहाँनिर चाहिँ स्टप लस राख्दाखेरि चाहिँ ठिक होला कि भन्ने चाहिँ मेरो एनालाइसिस, किनभने मैले चाहिँ मेरो केसमा त्यस्तै हिसाबले गर्छु, त्यही भएर है त। अनि त्यसै गरेर अहिलेसम्मको लागि चाहिँ ठिक छ। यसमा हामीले भोल्युमको कुरा गरौँ। मार्केटले त क्यान्डलहरू त राम्रै बनाइरहेको छ, मार्केट बढेसँगै भोल्युम चाहिँ घटेको घटेको जस्तो फिल आइरहेको छ है त। भनेको खासै इन्ट्रेस्ट चाहिँ अहिले छैन मान्छेहरूमा, सेलिङ गरेर निस्किने जस्तो देखिएको छ। र पिभोट पोइन्टबाट हेर्दा पनि सपोर्ट लेभल भनेको चाहिँ अलिकति तलै नै रहेको छ 4092को केसमा, र रेजिस्टेन्स लेभल भनेको 5500तिर चाहिँ देख्न सकिन्छ है त। र भेरी सर्ट टर्मको लागि चाहिँ अहिलेसम्म कुनै पनि डाटा तयार भएको छैन। र यसको पनि हामीले फ्लोर सिट एनालाइसिस गरौँ। ब्रोकर होल्डिङ हामीले यसको मन्थली चाहिँ धेरै हेऱ्यौँ, विकलीको कुरा गरौँ है त रिलायन्स स्पिनिङ मिलको चाहिँ। ओके, विकलीमा चाहिँ बाइङ एकदमै धेरै भइरहेको छ। 28 नम्बरले एक लाख उन्चालिस, सरी 38 नम्बरले लगभग 13,956 किता उठाएको रहेछ। अनि 77 नम्बरले त्यस्तै 11,000, 48ले 10,000, 78ले 8,000 गरेर राम्रै उठाइरहेका छन्। र 4-5जना ब्रोकरले चाहिँ 5,000कै आसपासमा उठाएका छन्। र सबभन्दा धेरै सेल गर्नेमा चाहिँ ब्रोकर नम्बर 69 रहेको छ, जसले 16,513 किता, 34ले 12,183 किता, 80ले चाहिँ 8,867 किता उठाएको यसरी फालेको चाहिँ यहाँबाट देख्न सकिन्छ। र यहाँबाट हेर्दाखेरि चाहिँ सबभन्दा धेरै विकलीमा बाइङको चाहिँ लहर चलेको चाहिँ देखिएको छ। अब तपाईँले मिलाएर चाहिँ अब के गर्ने त्यसै हिसाबले गर्नु होला। घाटा त पक्कै छैन होला तपाईँलाई, तपाईँको चाहिँ अलिकति प्रफिट कम भएको जस्तो चाहिँ मलाई लागेको छ है त। ओके, यहाँनिर चाहिँ एउटा कमेन्ट देखिएको छ, मैले चाहिँ अब किन सोलो हाइड्रो सेल गरेँ भनेर यहाँनिर तिम्रो ट्रेड फेल खायो भनेर चाहिँ सोलोको चाहिँ हामीले एकचोटि फेरि कुरा गरौँ। मैले चाहिँ के हिसाबले गरेको थिएँ भन्ने कुरा चाहिँ मैले के बुझाउँछु भन्दाखेरि यो चाहिँ मेरो स्टप लस थियो, लगभग लगभग 753को लेभलभन्दा तल जान्छ भने पर मैले सेल गर्छु जुनसुकै हालतमा पनि, त्यो मलाई चाहिँ बडीसँग चाहिँ सरोकार छैन भनेर चाहिँ मैले गरेको थिएँ। किन भन्दाखेरि प्रिभियसली पनि जुन हिसाबको यो क्यान्डलको चाहिँ विक मात्र थियो, बडीहरू माथि गएको थिएन, त्यो हिसाबले चाहिँ मैले अब विक पनि तल गयो भने चाहिँ मैले सेल गर्छु भनेर मैले पहिले सेलमा राखिदिएर बसेको थिएँ। त्यही भएर मलाई चाहिँ केही सरोकार छैन। मैले यो लेभलमा किनेको हुनाले चाहिँ अलिकति राम्रै प्रफिट पनि भयो भनेर चाहिँ भन्न सकिन्छ। अब त्यसपछि माथि जान्छ भने त्यसमा चाहिँ केही सरोकार छैन, फेरि किन्न सकिन्छ। अब जस्तै यो लेभलले ब्रेकआउट गऱ्यो भन्दाखेरि यहाँनिर चाहिँ एउटा उठाउन सकियो, अर्को भनेको यो तल पुल ब्याकमा आयो त्यतिखेर उठाउन सकियो होइन। यो मैले चाहिँ धेरै नै सर्ट टर्म ट्रेड गर्ने भएको हुनाले चाहिँ मलाई चाहिँ त्यसमा कुनै पनि पछुतो चाहिँ छैन। अब तपाईँले स्विङ ट्रेड गर्नुहुन्छ होइन, लङ टर्म ट्रेडर हो भने तपाईँले चाहिँ अब त्यसलाई वेट गर्दै बस्ने हो नि त। अब मैले माथि गएको भए त यसलाई त यहाँबाट मैले स्टप लसलाई ट्रेलिङ गर्दै गर्दै यहाँ लिएर आएर राखेको थिएँ नि त होइन, यो लेभलमा लिएर राखेको थिएँ।
त्यही भएर चाहिँ यसमा चाहिँ कुनै पनि आपत्ति छैन, तपाईँले चाहिँ त्यही बुझ्नु होला है त। र अर्को भनेको चाहिँ Reliance spinning mill just hold don't sell। अहिलेसम्मको लागि चाहिँ रिलायन्स स्पिनिङ मिल सेल गर्नुपर्छ भन्ने चाहिँ यस्तो केही पनि छैन, किनभने राम्रै तरिकाले क्यान्डलहरू बन्दै माथि गइरहेको छ, त्यही कारणले गर्दा डराउनु चाहिँ पर्दैन है त। Just hold Reliance spinning mill। अनि त्यसै गरेर भुजुङ हाइड्रो पावरको के भइरहेको छ त कुरा गरौँ हामीले एकचोटि है त। ओके, भुजुङ हाइड्रो पावरको चाहिँ अरू अरूको जस्तै अब घट्दैछ अलिकति चाहिँ, हामीले सपोर्ट लेभलतिर आयो भने चाहिँ उठाउन सकिन्छ कि जस्तो पनि देख्न सकिन्छ। यहाँनिर चाहिँ एउटा ग्याप छ भनेको एउटा सपोर्ट हामीले यहाँनिर छ भनेर पनि कन्सिडर गर्न सकिन्छ होइन। अर्को भनेको अलिकति तल छ, जे होस् यसलाई चाहिँ नै हामीले लिएर चल्यो भने पर अब यही लेभलमै सपोर्ट लिएर चाहिँ मार्केट हिजो फेरि अलिकति माथि चाहिँ बढाएको चाहिँ देखिएको छ होइन। अब के हुन्छ हेरौँ, जे होस् अलिकति बढ्ने सम्भावना भयो भने चाहिँ मिलाएर उठाउन पनि सकिन्छ कि जस्तो चाहिँ मेरो अनुमान मात्रै हो होइन, त्यही नै हुन्छ भन्ने चाहिँ छैन। यदि हामीले पिभोट पोइन्टबाट पनि हेऱ्यो भने पिभोट पोइन्टले त अलिकति तल नै सपोर्ट लेभल राखेको छ होइन। र अर्को ग्याप अप भनेको चाहिँ यो लेभलतिर पनि एउटा राम्रै ग्याप देखेको छु, यहाँ पनि मैले एउटा राम्रो सपोर्ट चाहिँ छ भनेर चाहिँ भन्न सक्छु होइन। ओके, यो दुईवटा चाहिँ राम्रो सपोर्टको लेभल भयो र अहिलेको लागि रेजिस्टेन्स लेभल भनेको त अफकोर्स हामी सबैलाई थाहै छ, जहाँनिर टप बनाएर मार्केट घटेको छ त्यही नै राम्रो हाम्रो चाहिँ अहिलेको लागि रेजिस्टेन्स लेभल हो। अब हेरौँ अहिलेसम्मको लागि त अब मार्केट यहाँबाट यत्रो घट्यो भने त अब होल्ड नै गरेको राम्रो होइन। अब यहाँबाट चाहिँ तल जान्छ कि माथि जान्छ भन्ने कुरा, माथितिर जाने जस्तो भयो अलिकति फेरि अब आफ्नो हिसाबले रिस्क रिवार्ड रेसियो हेरेर चाहिँ उठाउन सकिन्छ होइन भने अब सेल गरेर फेरि तल गएर कुर्न चाहिँ सकिन्छ है त। दुईवटा कुराहरू भयो। अब फ्लोर सिट हेर्दाखेरि त अफकोर्स सेल गरेकै धेरै देखिन्छ, किनभने पर बाइङभन्दा पनि राम्रै क्यान्डलहरूले पनि हामीलाई सपोर्ट त्यस्तै गरेको छ र जुन हिसाबको भोल्युम आएको छ भोल्युमले चाहिँ हामीलाई अझै पनि राम्रो भोल्युम चाहिँ देखेको छैन, मार्केट घटेसँगै भोल्युम चाहिँ बढेको भनेर हामीले त्यति चाहिँ देखेका छौँ। र यसको चाहिँ झापा सरी हामीले के हेर्दै थियौँ रे, भुजुङको कुरा गर्दाखेरि चाहिँ ब्रोकर होल्डिङमा के भइरहेको छ भनेर त्यहाँनिर लोड हुनु दिउँ एकछिन। ओके, मन्थली डाटा आइसकेको छ। हामीले मन्थली डाटाको कुरा गर्दाखेरि चाहिँ भुजुङ हाइड्रो पावरको सबभन्दा धेरै उठाउनेमा ब्रोकर नम्बर 48 रहेको छ, जसले 5970 किता उठाएको छ। सबभन्दा धेरै चाहिँ अर्को 95ले 38,810, अनि त्यसै गरेर अरू सबैले 4000 भन्दा मुनि नै उठाइरहेका छन् र जे होस् 3000को 2500को आसपासमा उठाएको देख्न सकिन्छ। र सबभन्दा धेरै फाल्नेमा चाहिँ ब्रोकर नम्बर 58 रहेको छ, जसले 18,673 र 49ले चाहिँ 13,232 किता फालेको चाहिँ देख्न सकिन्छ। अरूले चाहिँ जे होस् 2000को आसपासमा फालेको छ। भनेको सबभन्दा धेरै मन्थलीबाट हेर्दाखेरि चाहिँ उठाउने नै धेरै देखिएको छ भुजुङको होइन। विकलीको कुरा गरौँ, विकलीको कुरा गर्दाखेरि ओके, सबभन्दा धेरै उठाउने चाहिँ ब्रोकर नम्बर 57 रहेको छ, जसले चाहिँ लगभग 5299 किता र लगभग 82ले चाहिँ 2130 किताको आसपासमा उठाएका छन्। यिनीहरूले त्यही लगभग अप्रिल 16को आसपासमा उठाएको चाहिँ देख्न सकिन्छ। र सबभन्दा धेरै फाल्नेमा चाहिँ ब्रोकर नम्बर 38 रहेको छ, जसले 8035 किता, 49ले चाहिँ 5212 किता फालेको चाहिँ देख्न सकिन्छ। र त्यसै गरेर सबभन्दा धेरै फाल्नेमा चाहिँ कम फाल्नेमा चाहिँ 2000 किता फालेको छ ब्रोकर नम्बर 62ले। भनेको यहाँबाट हेर्दाखेरि चाहिँ उठाउने नै धेरै देखिएको छ विकलीबाट हेर्दाखेरि पनि है त। जुन भनेको चाहिँ कुनले हामीलाई यो जुन तलको लोवर विक छ नि, यो अस्ति बनेको क्यान्डलको कुरा गर्दा अस्ति अथवा हिजो फ्राइडे हिजो बनेको क्यान्डलको लोवर विक भनेको यो चाहिँ उठाउँदै उठाउँदै यहाँसम्म पुर्याएको हुनाले चाहिँ त्यो हामीले विकलीमा चाहिँ सेलिङभन्दा पनि बाइङ चाहिँ धेरै देखिएको छ। अब हेरौँ के हुन्छ है, भोलिको मार्केटले बताउला। जुन हिसाबले उठाएका छन् त्यो हिसाबले हेर्दाखेरि त भोलि पनि मार्केट चाहिँ पोजिटिभ नै हुन्छ कि जस्तो चाहिँ हामीबाट देखिएको छ। अनि त्यसै गरेर अर्को भनेको रिलायन्स स्पिनिङ मिल 5000 प्लस इजिली भन्नुभएको छ एकजना कमेन्ट होइन। अब ठिक छ, त्यो त राम्रै कुरा हो होइन, त्यति भयो भने चाहिँ। अनि अर्को चाहिँ मैले यो सोलो हाइड्रो किन सोल गरेँ भनेर यहाँनिर चाहिँ एउटा त्यस्तै कमेन्ट छ होइन। यस्तो हो कि आफ्नो ट्रेडिङ साइकोलोजी भन्ने हुन्छ, आफ्नो सेटअप भन्ने हुन्छ कि होइन। जतिखेरसम्म चाहिँ मैले होल्ड गर्छु भनेको थिएँ होइन, जहाँसम्म नआएसम्म मैले बेच्दिनँ भनेको थिएँ। अब त्यहाँभन्दा तल घट्यो भने चाहिँ त्यहाँ यदि मैले सेल नगरेको भए के हुन्थ्यो त, त्यता पनि जानु पऱ्यो नि त आफ्नो ट्रेडिङ सेटअप अनुसार होइन। यत्तिकै बढ्यो भनेर हस्किने अनि घट्यो भनेर डराउने जस्तो कुरा चाहिँ गर्नु भएन। तपाईँले चाहिँ राम्रोसँग अलिक ट्रेडिङ एनालाइसिसहरू राम्रोसँग कसरी साइकोलोजीको कुराहरू चाहिँ पढ्नुहोस्, ट्रेडिङ साइकोलोजी होइन। तपाईँ त्यसमा अलिकति पछाडि हुनुहुन्छ जस्तो लाग्यो मलाई चाहिँ। ओके, यो कुराहरू भयो हजुरहरूको कमेन्टको। अब भनेको एउटा स्टक हामीले एनालाइसिस गर्नेछौँ, जुन चाहिँ हामीले कुन एनालाइसिस गरौँ भन्दाखेरि एनजिपिएलको कुरा गरौँ न, के छ।
ओके, यहाँनिर चाहिँ हामीले एनजिपिएलको कुरा गर्छौँ। एनजिपिएलको केसमा चाहिँ मार्केटले यो सपोर्ट लेभल चाहिँ पहिला रेजिस्टेन्स थियो, यसलाई ब्रेक गर्यो, दुई तिनचोटि चाहिँ पुल ब्याक लिन आयो, त्यसपछि मार्केट अलिकति माथि गएर चाहिँ अहिले कन्टिन्यू रूपमा घटेको छ। अहिलेको लागि चाहिँ मेजर रेजिस्टेन्स भनेको चाहिँ 500को लेभलमा छ र मेजर सपोर्ट भनेको चाहिँ 436को लेभलमा। अब मार्केट चाहिँ 436को लेभलमा आउँदैछ। यो 200 डेज मुभिङ एभरेजभन्दा माथि छ भनेको अहिलेसम्मको लागि चाहिँ पोजिटिभ नै देखिएको छ र जुन हिसाबले मार्केट घटेको छ यसको चाहिँ भोल्युम पनि कन्टिन्यू रूपमा घटि नै रहेको छ। अनि त्यसै गरेर यसको हामीलाई चाहिँ म्याक्डीले पनि नेगेटिभ नै दिएको छ, अझै घट्छ भन्ने जस्तो, र आरएसआईले पनि त्यही कुरालाई चाहिँ फलोअप गरेको छ। र सबै कुराबाट हेर्दाखेरि चाहिँ अहिले यसलाई अलिकति सेल गरेर डिस्काउन्टेड रेटमा चाहिँ तल आएर किन्दाखेरि उचित होला कि जस्तो चाहिँ यहाँबाट देखिएको छ। ओके, भिडियो कस्तो लाग्यो होइन, मन पऱ्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब के के गर्नु सक्नुहुन्छ गर्नु होला। अनि हामीले चाहिँ शनिबार शनिबार डेली हजुरहरूको कमेन्टहरूलाई चाहिँ एनालाइसिस गर्ने हिसाबले चाहिँ भिडियो बनाएर चाहिँ उपस्थित हुने नै छौँ होइन।